गणेश थापा नेपाली फुटबलका विभिन्न आरोह अवरोहका प्रमुख साक्षी हुन्। झण्डै 2 दशकसम्म नेपाली फुटबलमा एकछत्र राज गरेका थापा तत्कालीन एसियाली फुटबल महासंघ एएफसीका अध्यक्ष मोहम्मद बिन हमामको अन्तिम कार्यकालमा एएफसी उपाध्यक्ष समेत बने। देशभित्र फुटबलमा अनेक उतार चढाव र अन्तर्द्वन्द्व चर्किए पनि एसियाली एवं विश्व स्तरमा उनले सधैँ आफ्नो विश्वास बनाइराखे। तर अहिले विश्व फुटबल नराम्ररी विभाजित र प्रदूषित भएको बेला थापा पनि यसमा मुछिएका छन्। थापालाई फिफाले 10 वर्ष प्रतिबन्ध र झण्डै 20 लाख नेपाली रुपैयाँ जरिवाना सहितको कारबाही गरेको छ। फिफाको आचरण समितिले सन् 2009मा एएफसी कंग्रेस एवं 2011मा फिफा निर्वाचनको बखत पदीय दुरुपयोग गरी व्यक्तिगत एवं पारिवारिक लाभ लिएको दोष थापामाथि लगाएको छ। त्यसबाहेक विभिन्न समयमा फुटबलका विभिन्न पदाधिकारीहरूसँग लाभ लिएको आरोप समेत उनीमाथि छ। फिफामा शुद्धिकरण अभियान चलिरहँदा अध्यक्ष सेप ब्लाटर, युरोपियन फुटबल प्रमुख मिचेल प्लाटिनी लगायतका केही पदाधिकारीहरू अहिले निलम्बनमा छन्। यसैगरी फिफा उपाध्यक्षहरूसहित झण्डै 1.5 दर्जन पदाधिकारीहरूमाथि सम्पत्ति शुद्धिकरण, आर्थिक अपचलन र अनैतिक आचरणको आरोपमा अमेरिकामा मुद्दा चलिरहेको छ। अन्तर्राष्ट्रिय जगतमा उनी कारबाहीमा परेपछि अब नेपाली फुटबलको भविष्यमाथि समेत प्रश्न उठ्न थालेको छ। देशभित्र र अझ खास गरी एन्फामा अब थापाको कानुनी हैसियत के हुन्छ त?
मोरल्ली त यो कुरा कम्प्लिटली चाहिँ तपाईँको के हुन्छ भने त्यो उहाँहरूको न कुनै पनि अब एक्जिस्टमेन्टमा चाहिँ उहाँलाई चाहिँ लिनै सकिँदैन। मोरल्ली उहाँ चाहिँ हरेक चाहिँ स्टेपबाट पछि हट्नै पर्छ। यदि चाहिँ के भने राष्ट्रिय खेलकुद परिषदले त्यसलाई बेस मानेर उसले चाहिँ के छ भन्दाखेरि लिगल एक्सन लिन सक्छ र त्यो एक्सन चाहिँ फेरि के हुन्छ भने हाम्रो कन्ट्रीकै लभित्रको एउटा एक्सन हुन्छ। फर्दर एक्सन नलिन्जेलसम्म चाहिँ मोरल लायबिलिटीभित्र मात्रै यो देखिएको छ। तर स्टेटले त्यसको एक्सन त्यसलाई बेस मानेर अर्को फर्दर एक्सन चाहिँ लिन आवश्यक हुन्छ र जुन चाहिँ एक्सन चाहिँ नेपालको ल अनुसारको पनि एउटा कम्प्लिट चाहिँ लिगल एक्सन हुन्छ।
10 वर्षे प्रतिबन्धको जानकारी पाउने बित्तिकै थापाले आफूमाथि अन्याय भएको र न्यायिक निरूपणमा जाने बताए पनि उनका सामु अब त्योसँगै केही घरेलु दायित्वहरू पनि छन्। यो संकटको घडीमा सबैलाई मान्य हुने गरी एन्फाको नेतृत्व हस्तान्तरण गर्नु उनको पहिलो दायित्व हुनेछ भने म्याच फिक्सिङ प्रकरणमा मुद्दा खेपिरहेका खेलाडीहरूमाथिको छानबिनलाई सकारात्मक ढंगले सहयोग पुर्याउनु अर्को दायित्व हुनेछ। त्यस्तै फिफाले लगाएका आरोपहरूमा आफूलाई निर्दोष साबित गर्न थापा सामु मुख्य दुईवटा विकल्प छन्। पहिलो, फिफाकै अपील कमिटी समक्ष औपचारिक अपील गर्ने र दोस्रो, अदालतको ढोका ढकढक्याउने। त्यसका लागि उनले स्विजरल्यान्डमै रहेको खेलकुद हेर्ने विशेष अदालत court of arbitration for sports कासमा मुद्दा हाल्नुपर्नेछ। यो बाटो अपनाउँदा पनि न्यायिक निरूपणमा लाग्ने समय अवधिभर भने गणेश थापा अनिवार्य रूपले फुटबलबाट टाढिनुपर्नेछ। यसको लागि राष्ट्रिय खेलकुद परिषदले पनि निर्णायक र बाध्यकारी भूमिका खेल्न सक्नुपर्छ।
अन्तर्राष्ट्रिय संस्थाहरूले पनि आफै मातहतका संस्थाहरूलाई निलम्बन गर्ने, खारेज गर्ने, ब्यान गर्ने, रोक्ने, रेस्ट्रिक्ट गर्ने अधिकार छ उनीहरूलाई। अब हाम्रो सरकारले पनि हाम्रो नेपालमा आबद्ध भएको, दर्ता भएको संस्थालाई नियमन गर्ने, खारेज गर्ने, विघटन गर्ने र उसलाई सुधार गर्ने, हैन, उसलाई कुनै निर्देशन दिने अधिकार प्राप्त हुन्छ।
लामो समयको आन्तरिक बहसले थिलथिलो बनेको नेपाली फुटबल दशैं अगाडि सार्वजनिक भएको म्याच फिक्सिङ प्रकरण, 16 वर्ष मुनिका खेलाडीहरूको उमेर ढटाई सन्दर्भ र पछिल्लो फिफा कारबाही मुद्दाले नेपाली फुटबलको साख र भविष्यमाथि गम्भीर प्रश्न उब्जाएका छन्। तैपनि खेल विश्लेषक र शुभेच्छुकहरू भन्छन्, प्रशस्त सम्भावना हुँदाहुँदै नेतृत्व र खेलाडीकै कारण धराशायी बनेको नेपाली फुटबललाई पुनर्जीवन दिने प्रयास भने छोड्नु हुँदैन। ब्युरो रिपोर्ट, इमेज समाचार।